घरमा वाटर प्रुफिङ नगर्दा के कस्ता समस्या आउँछन् र वाटर प्रुफिङका के के भ्रमहरू छन् त? तपाईले घर बनाउँदा जग्गाको छनौटदेखि घरको बनोटसम्म के के प्रक्रिया हुन्छन्, यो सम्पूर्ण प्रक्रियालाई मिलाएर हामीले एउटा 30वटा एपिसोडको सिरिज बनाएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ पार्ट 21। तपाईले अब घर बनाउँदा वाटर प्रुफिङ किन गर्ने त? तपाईको घरमा भविष्यमा अब विभिन्न ठाउँबाट जस्तै छत, बाथरुम र अन्य यो वालहरूमा देखिने सिपेज अनि लिकेजको समस्याबाट बच्न चाहिँ तपाईले घर बनाउँदा नै वाटर प्रुफिङमा चाहिँ विशेष ध्यान दिनुपर्छ। सुरुमा हुन्छ छत तथा बरन्डामा अब पानी जमेर अथवा त्यहाँ भएको टाइल्सबाट चाहिँ सिपेजको जोखिम धेरै नै हुन्छ। यसको रोकथामको लागि चाहिँ तपाईले सुरुमा राम्रोसँग 1:3 अथवा 1:4 सिमेन्ट र बालुवाको मिश्रणले चाहिँ तपाईले कोरा मसिनो गर्नुपर्ने हुन्छ र त्यसमाथि चाहिँ तपाईले वाटर प्रुफिङको लागि मेम्ब्रेनहरू बिटुमिन कोट गरेर अथवा अरू मेम्ब्रेन सिट प्रयोग गरेर चाहिँ वाटर प्रुफिङ गर्ने। अब त्यसपछि बल्ल तपाईले टाइल्स लगाउने। टाइल्स लगाउँदा पनि स्पेसर लगाइसकेपछि चाहिँ त्यहाँ राम्रो ग्याप मेन्टेन हुन्छ र त्यो ग्यापलाई चाहिँ तपाईले पछि ग्राउटिङ गरेर फिल गर्ने। यसो गर्दाखेरि चाहिँ जुन त्यो छत र बरन्डाको टाइल्सबाट देखिने सिपेज हुन्छ त्यसको सम्भावना चाहिँ एकदमै न्यून हुन्छ। र त्यस्तै यस्तो यो छतमा चाहिँ स्लोप नमिलेर कतै पानी लामो समयसम्म जम्मा भएर पनि पछि सिपेजको समस्या हुन्छ। त्यसैले यसको लागि चाहिँ तपाईले स्लोप मेन्टेन पनि अति जरुरी हुन्छ र त्यो पाइपको पनि कहाँ कहाँ राख्ने, उचित स्थानमा राख्ने र समय समयमा चाहिँ त्यहाँ फोहोर पसेको छ भने त्यसलाई सफा गर्ने गर्नुपर्छ। त्यस्तै सिपेज हुने अर्को प्रमुख स्थान भनेको चाहिँ बाथरुम हो। यहाँ चाहिँ अब 12 महिना नै यो पानीको कन्ट्याक्टमा हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यही बाथरुममै भएको टाइल्स भित्तामा चाहिँ सिपेजको कारणले विभिन्न क्र्याकहरू आउने, त्यहाँ प्लास्टर उकिने, साथै धब्बा बस्ने यस्तो समस्या देखिन्छ। बाथरुममा हुने सिपेजबाट बच्नको लागि चाहिँ प्लम्बिङको काम गर्नुभन्दा पहिले नै तपाईले चाहिँ वाटर प्रुफिङको काम गर्नुपर्छ। र त्यस्तै तपाईको घरमा जुन यो विभिन्न पाइपलाइनहरू हुन्छन् यस्तोमा चाहिँ राम्रोसँग फिटिङ भएन, त्यहाँबाट चुवावट भएर पछि सिपेज देखिन सक्छ। यसको लागि चाहिँ तपाईले सुरुमै एकदम राम्रो गुणस्तरको तपाईले सामान राख्नु पर्यो। तपाईले प्रेसर टेस्ट गरेर कतै यो पाइपबाट पानी चुइने यस्तो समस्या देखिएको छ कि नै भनेर तपाईले सुरुमै चेक गर्न सक्नुहुन्छ। त्यस्तै अब तपाईको घर चाहिँ छिमेकीको घरसँग जोडेर बनाएको छ भने चाहिँ जुन त्यो दुईवटा घरको जोइन्ट हुन्छ त्यहाँबाट पनि पानी पसेर पछि भित्ताभरि नै सिपेजको समस्या देखिन सक्छ। त्यसको लागि चाहिँ तपाईले सुरुमै टेक्निकलसँग राम्रो परामर्श लिएर जुन त्यो बीचको ग्याप हुन्छ जोइन्ट, त्यसलाई चाहिँ तपाईले अब स्टिल अथवा रबर अथवा अन्य कुनै मेम्ब्रेन सिटले चाहिँ त्यसलाई राम्रोसँग कभर हुने फिल हुने गरी चाहिँ तपाईले सुरुमै त्यसको बारेमा जानकारी लिनुपर्छ। यी कुरामा तपाईले ध्यान दिनुभयो भने चाहिँ पछि तपाईको घरमा प्लास्टर उप्किने, सिपेज हुने, त्यस्तै नराम्रो गन्ध आउने, विभिन्न यो घरको स्ट्रक्चरल एलिमेन्ट हुन्छन्, बिम पिल्लरको रडमा खिया लाग्ने, यस्तो ठुलो ठुलो समस्या चाहिँ देखिँदैन। त्यसैले तपाईले घर बनाउँदा नै यो वाटर प्रुफिङको कामलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। यो वाटर प्रुफिङको बारेमा चाहिँ विभिन्न भ्रम हुन्छन्। अब बजारमा पाइने सबै खाले केमिकल जुन हामीले यो कङ्क्रिटमा मिक्स गर्छौँ त्यो चाहिँ वाटर प्रुफिङको लागि सबै हुँदैनन्। अब कुनै चाहिँ त्यसको सेटिङ टाइम बढाउन घटाउन, त्यस्तै कुनै चाहिँ वर्केबिलिटी त्यहाँ काम गर्न सजिलो होस् भनेर मिक्स गर्ने हुन्छ। वाटर प्रुफिङकै लागि भनेर जुन केमिकल हुन्छ त्यो चाहिँ तपाईले प्रयोग गर्नुपर्छ। र त्यस्तै अब पछि समस्या आयो भने चाहिँ मैले टेप टालेर अथवा कुनै केमिकल प्रयोग गरेर चाहिँ यो सिपेजको समस्या हटाउँछु भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँ चाहिँ एकदम ठुलो भ्रममा हुनुहुन्छ। यस्तो बजारमा पाइने यो टेपहरू यस्तोले चाहिँ यो सिपेजको समस्यालाई चाहिँ समाधान गर्दैनन्। यसको लागि पर्मानेन्ट सोलुसन भनेकै यी माथिका कुरालाई ध्यान दिएर वाटर प्रुफिङ गर्नु हो। र यो थियो पार्ट 21। अब तपाईले घरमा इलेक्ट्रिक वायरिङ र प्लम्बिङको काम गर्दा के के कुरामा ध्यान दिनुपर्छ यसको बारेमा अर्को एपिसोडमा हेर्न सक्नुहुन्छ। धन्यवाद।